ऐतिहासिक कार्यक्रम बन्दैछ र अन्य कुराहरू पूर्ववक्ता साथी र स्वागत मन्तव्यमा यातायात व्यवस्था विभागका श्रद्धेय महानिर्देशकज्यूले थुप्रै कुराहरू राखिसक्नु भएको छ। प्राविधिक विषय सडकको विषयमा सडकले राखिसकेको छ। अन्य कुराहरू नीतिगत विषय र दुईटा कुरा छन्, प्राविधिक विषय र नीतिगत विषय। र नेपाल सरकारले र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले धेरै लामो समयदेखि होमवर्क गरेर यो सुरुवात गरेको छ। म आज के गर्व गर्छु, यो शान्ति बाटिकाको स्थानमा चोकमा, रत्नपार्कको चोकमा उभिएर म के गर्व गर्छु भने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले धेरै लामो समयदेखि यो उठाएको मुद्दा थियो कि सार्वजनिक सवारी साधनलाई छुट्टै लेनको व्यवस्था हुनुपर्छ, व्यवस्थापन गर्नुपर्छ। त्यसले गर्दा यात्रुहरू समयमा गन्तव्यमा पुग्न सक्छन् र यो रत्नपार्क वरिपरि यो आरएनएससी भयो, यो रत्नपार्क भयो, जमल भयो, यहाँ हजारौँ हजार यात्रुको चाप पनि हुँदैन। त्यो सहज ढङ्गबाट सवारी साधनलाई छुट्टै ढङ्गबाट लेन व्यवस्थापन गर्यो भने थानकोटमा सवारी साधन टाइममा पुग्छ, बुढानीलकण्ठमा समयमा सवारी साधन पुग्छ, जोरपाटी पुग्छ, बालाजु पुग्छ, बल्खु पुग्छ, ललितपुर सबै ठाउँमा पुग्छ भनेर यो कुरा स्ट्रङली महासङ्घले र म सरोज चितौलाको हजारौँ फुटेज तपाईँहरूको बिचमा होला र थुप्रै सरकारको निकाय, राजनीतिक पार्टी, नागरिक समाज र यसका विभिन्न विज्ञहरूले अन्तर्राष्ट्रिय क्षेत्रको उदाहरण दिनुहुन्थ्यो। युरोप, अफ्रिका, सिङ्गापुर, अस्ट्रेलिया विभिन्न स्थानको जस्तो यातायात हुनु पर्यो नि भन्ने कुरा गर्नुहुन्थ्यो। तर नीति बनाउने हामी थिएनौँ, हामी निजी क्षेत्र नितान्त रूपमा सवारी साधनलाई व्यवस्थापन गर्ने पाटो हामी थियौँ। अन्य क्षेत्रमा नेपाल सरकारले चलाउने गर्थ्यो र त्यसको व्यवस्थापन छुट्टै हुन्थ्यो। पक्कै पनि सार्वजनिक यातायात सवारी साधनलाई पहिलो प्राथमिकता सलोटका साथ दिनुपर्छ। एम्बुलेन्सको प्राथमिकतामा यात्रु जनतालाई, सर्वसाधारण जनतालाई एम्बुलेन्सको रूपमा सवारी साधन यात्रुवाहकलाई राख्नुपर्छ भन्ने मान्यता आजबाट स्थापित सुरुवात भएको छ। यो दीर्घकालीन रूपमा सफल होस्, यो कामना गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र अर्को कुरा म के अनुरोध गर्न चाहन्छु भने काठमाडौँ उपत्यका देशको सबैभन्दा सङ्घीय राजधानीमा के छ सबैभन्दा बेसी भन्दा अन्तर्राष्ट्रिय क्षेत्रमा बोल्नु पर्यो भने सबैभन्दा बेसी गाडी सवारी साधन भएको उपत्यका भनेको काठमाडौँ उपत्यका छ। यो एउटै डालोमा आज हेर्नुहोस्, प्राइभेट गाडी, मोटरसाइकल आदि इत्यादि, सरकारी गाडी, निजी गाडी, सबै गाडी र हाम्रो सार्वजनिक सवारी साधन एउटै डालोमा छ। एउटा सवारी साधनले भक्तपुर पुग्दा, एउटा सवारी साधनले बनेपा पुग्दा, थानकोट पुग्दा, विभिन्न ठाउँ पुग्दा कति घन्टा, 3 घन्टा, 2 घन्टा, 4 घन्टा लाउँछ। त्यो ठुलो भिडभाडमा जानुपर्छ। तर यो सवारी चाहिँ छुट्टै लेनको व्यवस्था यदि हो भने कसैले प्राइभेट गाडी चल्दैन। एउटा प्राइभेट गाडीमा एकजना चालकले चलाइरहेको हुन्छन्, 4वटा सिट त्यसै खाली गइरहेको हुन्छ। एउटा आज मोटरसाइकल अस्तव्यस्त पठाओ टुटल कोनी के के नाममा चाहिँ निजी सवारी साधनले मान्छे बोको गर्यो भन्ने हामीले कराउनु परिरहेछ। म अनुरोध गर्न चाहन्छु माननीय के भन्छ मन्त्रीज्यू, तपाईँले एउटा ऐतिहासिक काम गर्नुभएको छ। यो ऐतिहासिक काम दिगो रूपमा टिकाउनुको लागि यो खालि आज र भोलि मिडियाको सञ्चारकर्मीलाई खालि न्युज दिनको लागि मात्रै हामीले नगरिकन दीर्घकालीन रूपमा टिकाउ हुनुको लागि नीतिगत रूपमा यातायात मन्त्रालयले, हाम्रो मन्त्रालयले, सडकले, यातायात व्यवस्था विभागले समन्वयकारी भूमिका खेलिदिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यति भयो भने मात्रै दीर्घकालीन रूपमा अनुरोध के भन्छ यो चल्न सक्छ। र म के स्मरण गर्न चाहन्छु भने हामीले साह्रै राम्रा काम कार्यक्रमहरू ल्याएका थियौँ। आदरणीय पत्रकार साथीहरूका बिचमा के निवेदन गर्न चाहन्छु भने जनतालाई सुविधा दिन रात्रिकालीन सवारी चलाउनुपर्छ, रातिसम्म सवारी चलाउनुपर्छ भनेर सरकारले भन्यो, महानगरपालिकाले भन्यो, जनताले भन्यो, तपाईँ सञ्चारकर्मीले भन्यो, हामीले भन्यो। र आजभन्दा 5-7 वर्ष पहिला काठमाडौँ महानगरपालिकासँग सहकार्य गरेर हामीले 45वटा बस यसै रत्नपार्कको स्थानबाट हामीले सुरुवात गरेका थियौँ। तर यातायात व्यवस्था विभागलाई विभिन्न किसिमबाट प्रेसर आयो, उहाँहरूलाई चाहिँ थिचाइ आयो, काम गर्ने वातावरण दिएन, हात खुट्टा बाँधेर काम गर भनेको कारणले हामीले के भने त्यसको लागत उठ्न सक्दैन। रात्रिकालीन सवारी साधन अन्य क्षेत्रमा जस्तो उद्योग धन्दा, कल कारखाना, फ्याक्ट्रीहरू चल्न या चल्दैनन्। रातभरि यात्रु हुने भने 10 बजे नै बिहान उज्यालो हुन्जेलसम्म पनि हाम्रा सवारी साधन चल्थे। त्यस कारणले त्यो बेलामा महानगरपालिकालाई हामीले सम्झौता गर्दा चाहिँ के भन्छ भने 6 महिनाको एउटा एग्रिमेन्ट गरेका थियौँ, अस्थायी रूपमा गरेका थियौँ। त्यो भाडा चाहिँ रात्रिकालीन सवारी साधनको भाडा छुट्टै व्यवस्थापन गरिदिनुपर्छ भनेका थियौँ। त्यो किनभने टाढाबाट लामो तथा मध्यम दूरीबाट रातभरि 11 बजे, 12 बजे, 1 बजे, 2 बजे यात्रुहरू आउनुहुन्छ, अलपत्र परेका समाचार तपाईँ सञ्चारकर्मीबाट आउँछन्, त्यसलाई व्यवस्थापन गर्न हामी सक्षम थियौँ। तर भाडालाई छुट्टै समायोजन गरिदिनुहोस्, 8 बजेपछि बिहानसम्मको भाडा छुट्टै व्यवस्थापन गरिदिनु यातायात व्यवस्था विभाग सरकारलाई भन्यौँ, त्यो बेलाको सरकारले गरिदिन सकेन। मलाई विश्वास छ यो पनि प्राविधिक विषयमा आज हामीले काभ्रे मिनी बस कम्पनी प्रणालीलाई, काभ्रे प्रणालीलाई म विशेष धन्यवाद दिन चाहन्छु। नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ को सदस्य संस्था हो। उसले यातायात व्यवस्था विभागसँग हिजो मात्र एग्रिमेन्ट गरेर 25वटा पहिलो प्रारम्भिक चरणमा पहिलो 25वटा सवारी साधन हामीले निजी सवारी साधन हामीले दिएका छौँ। त्यहाँ कुनै भाडा जे छ त्यही छ। अब त्यसको लागत यदि उठ्न यदि सकेन भने माननीय मन्त्रीज्यूलाई म नीतिगत व्यवस्थापन गरिदिन, विभागलाई व्यवस्थापन गरिदिन म अनुरोध गरेँ। यति कुरा मैले राखेँ। र के भन्छ भने यसलाई दिगो रूपबाट खालि यो यतापट्टि जाँदा रातो कार्पेट ओछ्याएको हो कि झुक्किने, अस्ति म 3 दिन पहिला म पनि झुक्किरहेको थिएँ होइन। यसको पहिलो प्रधानमन्त्री कार्यालयमा फागुनमा म बैठक बस्दा म आफू स्वयं थिएँ। महासङ्घले पटक पटक हाम्रो बागमती प्रदेशका प्रदेश प्रमुख सुमन गिरी, हाम्रो महासङ्घको महासचिव डेङराज गौतम लगायतको टिमले धेरै स्ट्रगल गरेको छ। र म यति भन्दा भन्दै यति जाँदा जाँदै म यसको सफलताको, दीर्घकालीन सफलताको कामना गर्छु, शुभकामना दिन्छु। सबै मिलेर सञ्चारकर्मी आदरणीय व्यक्तित्वलाई म के निवेदन गर्न चाहन्छु भने सरकारले हामीलाई हातखुट्टा बाँधेर पौडी खेल्न जाऊ हिजोका दिनमा भनेको थियो, अलिकति हातखुट्टा खोलिदिन अहिलेको नेतृत्व प्रकाश ज्वालाज्यूले सुरुवात गर्नुभएको छ। यसलाई लामो टिकाउनलाई म अनुरोध गर्न चाहन्छु। र म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने राष्ट्रिय पर्व, चाडपर्व, दसैँ, तिहार, छठ लगायतका ठुला पर्वहरू आउँदैछन् र म आज नारायणघाटबाट मुगलिन चाहिँ 12 घन्टा 14 घन्टा लागिरहेको छ। पोखराबाट मुगलिन के भन्छ, मुगलिनबाट पोखरा 8-10 घन्टा लागिरहेको छ, बाटो अस्तव्यस्त छ। त्यसै गरी ढल्केबर, कोशी लगायतका नेपालका ग्रामीण क्षेत्रका सडकहरू पनि सबै छुटिएका छन्। यो एउटा ऐतिहासिक अवसरको समयमा चाडबाड आइसकेको हुनाले माननीय मन्त्री नै हाम्रो नेतृत्व गर्ने मन्त्री, भौतिक पूर्वाधार मन्त्री भएको कारणले अब चाँडै अग्रिम खोल्नुपर्छ भन्ने विभिन्न सञ्चारकर्मीले हिजोदेखि फोन गर्न थाल्नुभएको छ। हामीले क्लियर भनेको छौँ, बाटो अहिले नै 8, 10, 12 घन्टा लाग्दैछ। त्यस कारणले बाटोको विश्वासिलो प्रत्याभूति नभइन्जेल विभागसँग हाम्रो छलफल क्लियर नभइन्जेलसम्म अग्रिम अहिले खुल्ने वातावरण हुँदैन। अग्रिम खुल्नु ठुलो कुरा होइन। वर्षौँदेखि लाखौँ मान्छेलाई हामीले चाडबाडमा घर पुर्याएका छौँ, यसपाल पटक पनि पुर्याउँछौँ, तर बाटो जोखिम छ। यो तपाईँहरूले बोलिदिने कुरा हो, सबैले बोलिदिने कुरा हो। नेपालभरिका ग्रामीण क्षेत्रका बाटा बिग्रेका छन्। यति कुरा राखेँ। फेरि पनि यो उपत्यका द्रुत बस सेवा शुभारम्भ कार्यक्रम रत्नपार्क सूर्यविनायक यो कार्यक्रमको समुद्घाटन कार्यक्रम यसै गरी जसरी 2072 सालमा संविधान घोषणा भएको थियो, आज असोज 3 गते जसरी क्रमशः हामी यो मुलुकको व्यवस्था यो यही रहन्जेल आजीवन यही संविधान दिवस हामी मनाइरहन्छौँ। त्यसै गरी यो द्रुत बसको विषयमा यो के भन्छ भने सधैँभरि प्रकाश ज्वालाको फोटो हामीले शिरमा राखेर हिँड्न पाऊँ, यही कामना गर्दै यो दिगो रहोस्, जनताले सुविधा पाउन्।
यो आज संविधान सभाकै दिनमा अघि नै त्यो कुरा पनि आयो, 6 महिना अगाडि, मलाई करिब करिब 6 महिना अगाडि जस्तो लाग्यो, फागुनको गते गते चाहिँ निर्णय भयो नेपाल सरकारको। तर आज आएर यो शान्ति वाटिकाबाटै एउटा यहाँ रत्नपार्कबाट भक्तपुरसम्मको झन्डै 13 किलोमिटरको एउटा डेडिकेटेड लेन सञ्चालन गर्ने भनेर जुन चाहिँ नेपाल सरकारको निर्णयलाई एउटा शुभारम्भ गर्ने जुन कार्यक्रम अगाडि बढेको छ, धेरै कुरा आइसक्यो। यो कार्यक्रम र यसले लिएका लक्ष्य, यसले आम नागरिकलाई यात्रुलाई दिने सुविधाका लागि एकदम सफलता मिलोस्, यसले लिएको लक्ष्य त्यसमा सफलता मिलोस्। हामी सबै स्टेक होल्डर र त्यसको तर्फबाट र त्यसो पनि अघि राख्नुभयो उद्घोषणको क्रममा र नेपाल प्रहरी यसको एउटा ठुलो स्टेक होल्डर हो भनेर यसमा पनि हामी यसको सफलताको म कामना गर्न चाहन्छु। र मलाई पनि केही राख्ने मौका दिनुभयो, तर मलाई लाग्छ धेरै भाषण गर्नुभन्दा पनि म प्रहरी भएको कारण त्यहाँ त्यति धेरै मलाई अलिक आउँदैन, तैपनि एक दुईवटा कुरा मलाई राख्नु मन लाग्यो, अघि पाइसकेपछि बोल्नुपर्छ जस्तो पनि लाग्यो। यो बाटोको क्षमता, बाटोको कति हो, कति हो, कति यातायात चाहिने हो, सानोदेखि ठुला सवारी साधनदेखि पार्किङका व्यवस्थापनदेखि महानगरपालिका नगरपालिकाहरूले पनि व्यवस्थापनका कुरा, पार्किङका व्यवस्था त गरेको अवस्था छ। तर यो अहिले उपत्यका द्रुत बस सेवाले जुन चाहिँ यहाँ रत्नपार्कदेखि सूर्यविनायकसम्मका, अब त्यसमा पनि विशेष गरेर 9 देखि 11 बजीसम्म र 4 बजीदेखि 6 बजीसम्म यो पिक आवरमा, अब यसमा विभिन्न यो अफिस टाइममा भनौँ, क्याम्पसदेखि लिएर अरू पढ्नेदेखि सबैको लागि यो चाहिँ एउटा सेवा दिएको छ। त्यसमा पनि 40 सिट भन्दा बढीको यो क्षमता, सिट क्षमता भएको बस सञ्चालन गर्ने भनिएको छ। इन्जिनियरिङको पार्टमा अघि सडक विभागको डिजी साहबले राख्नुभयो, रङसङ लगाइएछ, सबै गरिएछ पनि भन्नुभयो, देखेको पनि छ, बहुत राम्रो पनि भएको छ। अब त्यसपछि एजुकेसनको पार्ट पनि त होला, डेडिकेटेड लेन त हामी बनाउँछौँ, यहाँ त धेरै गाडीहरू चल्छ निजी क्षेत्रका, त्यति मात्रै नभएर प्राइभेट गाडीदेखि अरू पब्लिक गाडीहरू पनि चल्दाखेरि त्यहाँ चाहिँ केही कन्भर्टेसन हुने हो कि, त्यसको लागि एजुकेसन गर्नुपर्ने हो कि, त्यसको लागि पनि एउटा मैले अनुरोध गरेँ। र अर्को त अब इन्जिनियरिङको पार्टमा भइ नै हाल्यो, उहाँहरूले गर्नु होला। र इन्फोर्समेन्टको पार्ट जुन छ, यो डेडिकेटेड लेनमा पनि पिक एन्ड ड्रप कहाँ कहाँ गर्ने हो, तत्त ठाउँमै गर्नुपर्छ। त्योभन्दा तलमाथि भयो, ट्राफिक भायोलेसन भयो भने म यहाँ उपत्यका प्रहरी कार्यालयको डिआई साहब, यो ट्राफिक कार्यालयको डिआई साहब हुनुहुन्छ। हाम्रो खटिएको ट्राफिक प्रहरी कार्यालयले अरू सवारी साधनलाई गर्ने कारवाही जे हो, यो डेडिकेटेड लेनमा चल्ने सवारी साधनले पनि कुनै त्यस्ता ट्राफिक भायोलेसन गरेको अवस्थामा त्यो कारवाही हुनेछ। यो मैले अहिले माननीय मन्त्रीज्यूकै अगाडि मैले यो कुरा राखेँ, किनभने यो चाहिँ डेडिकेटेड लेन जे गरे नि हुन्छ भन्यो, जहाँ रोक्नु पनि भन्यो, अब त्यो पाइँदैन। कति ठाउँ उहाँहरूले राख्नु भएको छ त्यति मैले एउटा राखेँ। र सुरक्षाका कुरा, त्यसभित्र हुने चाहिँ पिक पकेटिङका कुरा, त्यो पिक एन्ड ड्रपका हुने बस स्टेसन त्यो स्टपहरूमा हामीले चाहिँ डिसिप्लिन मेन्टेन गराउने कुरा भनेको अहिले यहाँ जस्तो रत्नपार्कमा एउटा राम्रो सुरुवात भएको छ। सबै यात्रुहरू यहाँ लाइन लाग्नुहुन्छ, लाइन लागेर मात्रै बस चढ्नुहुन्छ सबै, त्यो एउटा राम्रो सुरुवात छ। त्यस्तै गरी यो त एउटा सुरुवात यहाँ हो। आजैको यो द्रुत बस सेवा शुभारम्भ कार्यक्रमकै अवसरमा त्यो त छँदैछ, त्यसलाई त हामी गर्छौँ। अन्य बस स्टेसनहरू जहाँ रहन्छन् त्यहाँ पनि त्यस्तै लाइन डिसिप्लिन भइदियो भने अझ राम्रो हुन्थ्यो। यो सो डिसिप्लिन हो, त्यसो गर्यो भने हामीलाई प्रहरीलाई, ट्राफिकलाई ट्राफिक व्यवस्थापन गर्न पनि सहज हुनेछ भन्ने मलाई लाग्छ। त्यो कुरा मैले राखेँ। र अन्तमा मलाई पनि यो बोल्ने अवसर पनि दिनुभएको र यो द्रुत बस सेवाको लागि गर्नुपर्ने सुरक्षा, हाम्रा जति पनि सुरक्षा संयन्त्रहरूलाई परिचालन गर्नुपर्ने, ट्राफिकले जुन व्यवस्था गर्नुपर्ने गर्ने कुराहरूमा प्रतिबद्धतासहित यसमा लाग्नेछौँ। र अर्को कुरा, नेपाल प्रहरीले अरू स्टेक होल्डरहरूसँग, सबै सरोकारवाला निकायसँग, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकारबाट भएका निर्देशनहरूलाई, निर्णयहरूलाई कार्यान्वयन गरेर नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ लगायत सबै तपाईँहरूको एउटै छाता सङ्गठन भएको हुनाले राखे, सबैसँग सहकार्य र समन्वय गर्दै हामी पनि काम गर्नेछौँ।